एमाले अध्यक्ष केपी शर्मा ओलीले, त्यसपछि यहाँबाट उहाँहरू शीतल निवासतर्फ लाग्नुहुनेछ। त्यो एउटा प्रसङ्ग भयो। अर्को चाहिँ म प्रदेशको कुरा गर्छु। प्रदेशमा यो अहिलेको सत्ता समीकरण फेरिएसँगै सातै प्रदेशमा यसले हलचल पैदा गर्ने स्थिति देखिन्छ। सम्भवतः मधेश प्रदेशमा बाहेक अन्य सबै प्रदेशमा यसले ठुलो हलचल पैदा गर्छ। त्यसले गर्दाखेरि यसले पार्ने प्रभाव भनेको केन्द्रमा केही हुने बित्तिकै अथवा भनौँ सत्ता समीकरण फेरिने बित्तिकै वा हलचल हुने बित्तिकै अहिले जुन हाम्रो देखिएको यो रोगै जस्तो देखिएको छ प्रदेशमा पनि यसले प्रत्यक्ष प्रभाव पार्ने, त्यसले गर्दाखेरि यो स्थिति देखिन्छ। म सबैभन्दा सुरुमा चाहिँ प्रदेशकै कुरा गर्नको लागि मसँग यतिखेर मधेश प्रदेशबाट हाम्रा सहकर्मी विनय आजाद हामीसँग हुनुहुन्छ। विनय आजादसँग प्रदेशको अहिलेको स्थिति के छ, सत्ता समीकरण फेरिएकोले त्यहाँ कतिको प्रभाव पार्छ, असर पार्छ र अन्य विविध विषयमा त्यहाँको राजनीतिक परिघटना, परिस्थिति र अहिले चलिरहेको त्यहाँका गफबारे म कुरा गर्छु, त्यसपछि फेरि जोडिनेछु। मसँग हुनुहुन्छ विनय आजाद। विनयजी, स्वागत छ।
Thank you.
सबैभन्दा सुरुमा चाहिँ तपाईँ मधेश प्रदेशबाट कान्तिपुर टेलिभिजनमा निरन्तर रिपोर्टिङ गर्नुहुन्छ। तपाईँले राजनीति बाहेक अन्य फिल्डमा पनि रिपोर्टिङ गर्नुहुन्छ। भनिदिनुहोस् त त्यहाँको राजनीतिक स्थिति कस्तो छ, अहिले सत्ता समीकरण परिवर्तन भइसकेपछि त्यहाँको स्थिति अवस्था कस्तो छ?
अहिले नयाँ बनेको गठबन्धन अनुसार नै त्यही गठबन्धनको सत्ता गठबन्धनकै त्यही अनुसार मधेश प्रदेशमा बनेको सरकार छ। सरकार बनेको एक महिना भएको छ। नयाँ सत्ता गठबन्धनकै सरकार भएकोले त्यहाँ तात्विक असर पर्ने सम्भावना देखिन्न। मैले केही समय अघि सरकारमा सहभागी भनौँ यो गठबन्धनमा सहभागी दलका विभिन्न नेताहरूसँग, एमालेका, कङ्ग्रेसका, जनमतका लगायतका दलका नेताहरूसँग पनि कुरा गरेको थिएँ। उहाँहरूले पनि अहिले केन्द्रमा बन्ने समीकरण, केन्द्रमा बन्ने गठबन्धन अनुसार नै प्रदेशमा पनि हुने र त्यसै अनुसारले अगाडि बढ्ने सहमति भएको उहाँहरूले र अहिले जुन मधेसवादी दललाई नै मधेस प्रदेशको नेतृत्व दिने जसरी केन्द्रमा सहमति भएको छ त्यसै गरी अगाडि बढ्ने भन्ने कुरा उहाँहरूले गर्नुभएको थियो। यद्यपि जसरी मधेसमा 25 दल सिटसहित एमाले पहिलो दल छ भने कङ्ग्रेस 22 सिटसहित दोस्रो दल छ। त्यसै गरी जसपा नेपाल उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल 19 सिटसहित तेस्रो स्थानमा छ भने 13 सिटसहित डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टी 13 सिटसहित चौथो दल छ त्यहाँ मधेश प्रदेशमा। तर मधेश प्रदेशमा अहिले चौथो दलको रूपमा रहेको जनमत पार्टी नेतृत्वको सरकार रहेकोले ठुला दलहरू पनि त्यहाँ नेतृत्वको लागि पछि गएर कुरा उठाउन सक्ने सम्भावना देखिन्छ। मैले
विनयजी, मैले तपाईँलाई यहीँ रोकेँ ल। सुरुमा चाहिँ तपाईँले भन्नुभयो अहिलेकै सरकारले पाउँछ वा यसले अगाडि बढाउँछ भन्नुभयो, एक महिना अगाडि मात्रै सरकार गठन भएको छ भन्नुभयो। हुन पनि त्यस्तै पनि देखिन्छ, किनभने जनमतले यहाँ अहिले प्रधानमन्त्रीको विपक्षमा मतदान गरेको छ केही दिन अगाडि 28 गते, होइन? अब उपेन्द्र यादव र सीके राउत एउटै स्थितिमा रहेर, एउटै गठबन्धनमा रहेर उपेन्द्र यादवको पार्टीले सीके राउतलाई समर्थन गरेर जान सक्ने सम्भावना कति देख्नुहुन्छ?
त्यहाँ दुवै दल एउटै प्रदेशमा राजनीति गरिरहेकोले त्यो सम्भावना एकअर्कालाई स्वीकार गरेर जाने सम्भावना एकदमै कम देखिन्छ। मैले यसअघि भर्खरै केही समय अघि दुवै पार्टीका विभिन्न पार्टीका दलका नेताहरूसँग मैले कुराकानी गरेको थिएँ। कुराकानी गर्दाखेरि नेताहरूले पनि जसरी अब अहिले केन्द्रमा मधेसवादी दललाई मधेश प्रदेश सरकारको नेतृत्व दिने सहमति गरे अनुसार मधेसमा जनमतको मुख्यमन्त्रीले वा जनमत पार्टीले नेतृत्व गरिरहेको भए पनि यस विषयमा पुनर्विचार हुन सक्ने, यस विषयमा विचार हुन सक्ने नेताहरूले बताउनु भएको छ। भनेपछि त्यहाँ जसरी जसपा र जनमत पार्टीको बिचमा एउटा टसल छ राजनीतिक रूपमा, त्यो हिसाबले हेर्दाखेरि अब केन्द्रमा मन्त्री परिषद विस्तार भइसकेपछि प्रदेशमा पनि केन्द्रमा मन्त्री परिषद विस्तार भएपछि प्रदेशमा त्यसको लागि मधेश प्रदेश सरकारको नेतृत्वको लागि त्यसमा विभिन्न दलहरूले लबिङ गर्न सक्ने वा आवाज उठाउन सक्ने सम्भावना देखिन्छ। र नेताहरूले जसरी भन्नुभएको छ यो प्रदेश सरकारको नेतृत्वको विषयमा विचार हुन सक्छ भन्ने कुराले पनि यसलाई सङ्केत गर्छ।
विनय, फेरि विनय, यो दोस्रो पटकको यो अहिले प्रदेश सभामा मधेस केन्द्रित दलहरूबाटै अर्थात् भनौँ त्यहीँबाटै राजनीति गर्ने उपेन्द्र यादवकै पार्टीले आजसम्म पनि यो अहिलेको जनमत बाहेक नेतृत्व गरिरहेको अवस्था अथवा भनौँ जनता समाजवादी नेपालले नेतृत्व गरिरहेको छ। अहिले एउटा यस्तो समीकरण फेरबदल भएको छ कि साथै प्रदेशमा र केन्द्रमा पनि आफ्नै एब्सोल्युट यो के अरे बहुमत पुग्ने स्थिति छ नि त नेपाली कांग्रेस र एमालेको। यी ठुला दललाई मधेसमा हामीले पनि ठुलो सिट जितेका छौँ। अझ एमाले त भन्न सक्ला हामी त यहाँको लार्जेस्ट पार्टी हो भन्न सक्ला, दोस्रो पार्टी हो भन्न सक्छ नेपाली कांग्रेसले। हामीले अब नेतृत्व लिनुपर्छ, हाम्रै पार्टीबाट एउटा मधेसी समुदायको मानिसलाई चाहिँ एउटा नेतालाई चाहिँ मुख्यमन्त्री बनाउनुपर्छ भन्ने तरिकाको यो केही समयको अन्तरालमा त्यो खालको स्थिति आउन सक्ने, त्यो खालको दलहरूमा त्यो भावना आउन सक्ने सम्भावना चाहिँ कति देख्नुहुन्छ तपाईँले त्यहाँबाट रिपोर्टिङ गरिरहेको अवस्थामा के देखिन्छ?
नेताहरूसँग कुरा गर्दाखेरि जसरी उहाँहरूले सङ्केत गर्नुभयो त्यसले स्पष्ट रूपमा जसरी उहाँहरूले भन्नुभयो मधेश प्रदेश सरकारको विषयमा नेतृत्वको सवालमा विषयमा विचार हुन सक्छ भनेर भनेपछि यसले त्यही कुरालाई सङ्केत गर्छ। उहाँहरूले पछि गएर विभिन्न राजनीतिक दलहरूले पछि गएर त्यसरी प्रदेश सरकारको नेतृत्वको लागि आवाज उठाउन सक्ने सम्भावना देखिन्छ। त्यहाँ तपाईँको जस्तै मधेश प्रदेश सभामा एमालेको 25 सिट छ, कङ्ग्रेसको 22 सिट छ, जसपा नेपालको 17 सिट छ। त्यहाँ मधेश प्रदेश सभामा जम्मा 160 सिट सङ्ख्या छ। सरकारको लागि 54 सिट सङ्ख्या चाहिन्छ। त्यसको लागि अहिले पछिल्लो समय नै जुन नयाँ गठबन्धन अनुसार मधेश प्रदेशमा सरकार बनेको छ त्यसमा पनि विवाद देखिन्छ। विवाद अहिले त्यहाँ नेकपा एमाले सबैभन्दा ठुलो दलको रूपमा रहेको नेकपा एमाले भौतिक पूर्वाधार मन्त्रालयसहित 4वटा मन्त्रालय पाएको छ भने कङ्ग्रेसले पनि, नेपाली कङ्ग्रेसले पनि अर्थ मन्त्रालयसहित 4वटा मन्त्रालय पाउने।
तपाईँले भन्न खोज्नु भएको दलहरू बीच नै यो मन्त्रालयको बाँडफाँडमै पनि विवाद हुन सक्ने देखिन्छ भन्नुभयो होइन?
बिल्कुल बिल्कुल अहिले विवाद छँदैछ।
हस् विनयजी,
अहिले जसरी उनीहरूको सहमति भएको थियो, कङ्ग्रेसले सहमति अनुसार आफूहरूले मन्त्रालय नपाएको र अर्थ मन्त्रालयमा खास गरी विवाद देखिएको छ। जनमतले भने सरकार सञ्चालनको लागि अर्थ मन्त्रालय आफूहरूसँगै हुनुपर्ने भनेर जनमतले आफूसँगै राख्न चाहेको छ। यद्यपि यो विषयमा विवाद देखिएकोले नेताहरूले केन्द्रबाटै यो विवाद टुङ्गो लगाउने कुरा उहाँहरूले जानकारी दिनुभएको छ।
हस् विनय, thank you, तपाईँलाई जानकारीको लागि धेरै धेरै धन्यवाद।
Thank you.
उहाँ हुनुहुन्थ्यो विनय आजाद, हाम्रो मधेश प्रदेशका संवाददाता। उहाँले भनेअनुसार उपेन्द्र यादव र सीके राउत बीचको टसलले त्यहाँ एक प्रकारको स्थिति निम्त्याउन सक्छ, तर अहिले देखिएको अङ्कगणितले जनमत, एमाले, कांग्रेस र अन्य साना दलहरू मिल्दासम्म मात्रै पनि त्यहाँ बहुमत पुग्न सक्छ, त्यहाँ उपेन्द्र यादवको खासै आवश्यकता नहुन सक्छ। त्यो हिसाबमा अब स्वीकार्य हुन सक्ने वा नसक्ने त्यो उपेन्द्र यादवको जनता समाजवादी पार्टी नेपालले त्यहाँ के गर्छ भन्ने खालको स्थिति छ। अन्य स्थिति पनि छ त्यहाँ, जस्तै कि आजसम्म जसरी संहिताको कार्यान्वयन भयो, कार्यान्वयन भइसकेपछि आजसम्म पनि नेकपा एमाले, नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र जस्ता शीर्ष ठुला दलहरूले त्यो मधेश प्रदेशमा नेतृत्व लिइरहेको अवस्था छैन। सम्भवतः यो समीकरणमा एमाले र कङ्ग्रेसको समीकरणमा एमाले वा कङ्ग्रेसलाई पनि मधेश प्रदेश चाहिँ हामीले सञ्चालन गर्न पाउनुपर्छ भन्ने मोह नआउला भन्न सकिँदैन। त्यसले गर्दा एक प्रकारको टसल हुन सक्छ कि भन्ने बुझाइ छ। तर अहिलेकै सत्ता समीकरणले भने मधेश प्रदेशमा अन्य प्रदेशमा हलचल भए पनि मधेश प्रदेशमा हलचल नहुने स्थिति हाम्रा सहकर्मीले जानकारी गराउनु भएको छ।